सत्ता साझेदार काङ्ग्रेस बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विपक्षमा। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले ऋण लिएर अघि बढाउने भए चीनसँग हस्ताक्षर भएको Belt and Road Initiative BRI cooperation framework स्वीकार्न नसकिने धारणा अघि सारेको छ। सोमबार बसेको कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बीआरआई परियोजना ऋण लिएर अघि बढाउने भए त्यो स्वीकार्य नहुने निष्कर्ष निकालेको छ। बैठकको निष्कर्षपछि सभापति शेरबहादुर देउवाले यो ऋणमा नभई अनुदानमा मात्र लागू गर्न सकिने काङ्ग्रेसको निर्णय रहेको जनाउनुभयो। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआई परियोजना अघि बढाउने सम्बन्धी फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको थियो। सो सम्झौतामा बीआरआई अनुदानमा नभई एड फाइनान्सिङ मोडलमा कार्यान्वयनमा जाने दावी गरिएको छ भने यसबारे तीव्र बहस समेत भइरहेको छ।